यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढी विमानस्थलको स्तरोन्नतिका लागि बजेट विनियोजन भएपछि प्राधिकरणद्वारा सर्वेको काम सुरु। समन्वय गरेर अगाडि बढ्न प्रभावित क्षेत्रका स्थानीयको आग्रह। सुदूरपश्चिममा एकै दिन 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 3000 नाघ्यो। कञ्चनपुर र डडेलधुरा प्रशासनद्वारा अत्यावश्यक बाहेकका सबै सेवा बन्द। पहिरो पीडितको नाममा अतिक्रमणमा परेको कैलालीको चुरेफेदीको वन क्षेत्र खरिद बिक्री हुँदै राष्ट्रिय वनमा 700 बढी टहरा निर्माण, खाली गराउन स्थानीयले प्रशासन गुहारे। र कोरोना संक्रमण ह्वात्तै बढे पनि सुदूरपश्चिमका नाकाबाट भारत जाने क्रम रोकिएन। स्वरोजगारका कार्यक्रम नल्याएको भन्दै तीन तहका सरकारप्रति तीव्र असन्तुष्टि। सुदूरपश्चिम प्रदेशमा एकै दिन 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार 2286 जनाको परीक्षण गर्दा 534 जनामा संक्रमण पुष्टि भएको हो। 295 जना एन्टिजेन र 239 जनाको PCR मार्फत संक्रमण पुष्टि भएको निर्देशनालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। हिजो थपिएका मध्ये 155 जना संक्रमित भने हिजो नै भारतबाट आएका नागरिक हुन्। त्रिनगर गौरीफन्टा नाकाबाट आएका 74, गड्डाचौकी नाकाबाट आएका 76, चुलाघाटबाट आएका र 4 र पुलघाटबाट फर्केका एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। हिजो सुदूरपश्चिमका नाका भएर 1467 जना स्वदेश फर्केका छन्। यो सँगै प्रदेशमा सक्रिय संक्रमितको संख्या 3000 नाघेको छ। निर्देशनालयले 3021 जना सक्रिय संक्रमित रहेको जनाएको छ। सबैभन्दा बढी कैलालीमा 1840 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै कैलालीको सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा हिजो थप 167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार 293 जनाको परीक्षण गर्दा 167 जनामा संक्रमण पुष्टि भएको हो, जुन झण्डै 60% हुन्छ। अस्पतालमा अहिले 13 जना संक्रमितको उपचार भइरहेको सूचना अधिकारी श्रेष्ठले बताएका छन्। उनका अनुसार गम्भीर प्रकृतिका 3 जनाको आइसियु र 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 7 जना डिस्चार्ज भएका छन्। कञ्चनपुर र डडेलधुरा प्रशासनले अत्यावश्यक बाहेक सबै सेवा बन्द गरेका छन्। दुवै जिल्लाका प्रशासन कार्यालयले कोरोना भाइरसको जोखिम बढेको बताउँदै सूचना जारी गरी अत्यावश्यक बाहेक सबै सेवा स्थगन गरिएको जानकारी दिएका हुन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले आजदेखि अर्को सूचना जारी नभएसम्मका लागि शान्ति सुरक्षा मुद्दा सुनवाई र अत्यावश्यक बाहेकका नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र दर्ता, नवीकरण, पेन्सन सिफारिस लगायतका सेवा स्थगित गरिएको सूचनामा उल्लेख गरिएका छन्। उता डडेलधुराका प्रमुख जिल्ला अधिकारी मोहनदास जोशीले आजदेखि अत्यावश्यक सेवा मात्र सञ्चालन हुने जनाएका छन्। कोभिड-19 को ग्राफ फेरि बढ्न थालेपछि कैलालीमा थप कडाई हुने भएको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीले कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि थप कडाई गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीका अनुसार डीसीसीएमसीले 25वटा निर्णय गरेको बताउँदै सोही निर्णय अनुसार प्रमुख जिल्ला अधिकारीले आदेश जारी गर्ने तयारी रहेको बताएका छन्। उनका अनुसार 25 जना भन्दा बढी भेला हुने गरी कार्यक्रम नगर्न, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा उद्यान लगायतका सार्वजनिक स्थानमा जाँदा आजदेखि कोभिड विरुद्धको खोप लगाएको कार्ड अनिवार्य गरिएको छ। भौतिक उपस्थितिमा पठन पाठन नगराउने र पूर्व निर्धारित सेमेस्टर तथा वार्षिक परीक्षाको हकमा स्वास्थ्यका मापदण्ड अपनाएर व्यवस्थापन गर्ने निर्णय पनि भएको छ। सार्वजनिक सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, मास्क नलगाएका यात्रु नचढाउन र सबै प्रकारका मापदण्डको प्रयोग गर्न समेत आह्वान गरिएको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापासँग कुराकानी गरेका छन्।
यो भिडभाड नबढाउने होइन, 25 जना भन्दा बढी भिडभाड नगर्ने, अनि गोष्ठी सेमिनार समीक्षा बैठक जस्ता कार्यक्रम भर्चुअल माध्यमबाट गर्ने, 25 जना भन्दा बढी सहभागी नहुने, पूर्व निर्धारित शैक्षिक कार्यक्रमहरू परीक्षाहरू छन् भने त्यसलाई चाहिँ निरन्तरता दिने, नरोक्ने, हामीले अरू जिल्ला स्थित सार्वजनिक सेवा प्रवाह गर्ने, सरकारी गैर सरकारी कार्यालयहरू छन् भने चाहिँ उनीहरूले चाहिँ आलो पालो बार हुन्छ या टोकन प्रणाली हुन्छ, कसरी हो त्यसले चाहिँ आफ्नै कार्यालय प्रमुखले निर्णय गरेर चाहिँ सेवा प्रवाह दिने, स्थानीय तहले के गर्ने भन्ने खालको कुराहरू पनि छ। त्यस्तै गरी माघ 7 गतेदेखि जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्दाखेरि खोपलाई चाहिँ अनिवार्य गर्ने, खोप अनिवार्य गरेको कार्ड नल्याइकन नगर्ने, त्यस्तो चाहिँ मोबाइलमा राखे पनि हुने, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब जस्ता जिमखाना यिनीहरू चाहिँ सबै प्रकारका कार्यक्रमहरू चाहिँ 15 गतेसम्मलाई सञ्चालन नगर्ने, नगराउने, माघ 15 गतेसम्म।
विशेष गरी 25 जना भन्दा बढी जम्मा हुन नपाउने भन्ने आदेश छ, तर पनि कैलालीमा लुकीछिपी विभिन्न ठाउँमा चाहिँ यस्ता कार्यक्रमहरू भइरहेछन्। यसलाई कसरी रोक्न सकिन्छ अब?
अब यो वास्तवमा यो चाहिँ हामीले एकदम भनौँ न जघन्य अपराध चाहिँ होइन। जघन्य अपराध नभए पनि आम जनताको स्वास्थ्यसँग सम्बन्धित विषय भएको र सभ्य समाज, सभ्य नागरिक कानुन मान्ने, कानुन पालना गर्ने भन्ने संविधानले नै कर्तव्य निर्धारण गरेको छ र सभ्य नागरिकको कर्तव्य चाहिँ आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित राख्ने भन्ने एउटा सभ्य नागरिकको कर्तव्य हो।
अनि खोप कार्डको सवालमा चाहिँ कुन कुन ठाउँमा यो ल्याउनु पर्ने, यो अनिवार्य हुने चाहिँ हो?
यो माघ 7 गतेपछि जुनसुकै सार्वजनिक सेवा लिन आउँदाखेरि त्यो खोप, पूर्ण खोप लगाएको कार्ड चाहिँ अनिवार्य गर्नुपर्छ, नभए हामी सेवा दिँदैनौँ भनेर गरेका छौँ। यसको उद्देश्य के हो भने खोपमा चाहिँ लापरवाही नहोस्, यो सन्देश सबैले जाओस् भन्ने नै हो। अहिले अध्ययनले पनि के देखाएको छ भने खोपहरू जसले लगाए तिनीहरूलाई चाहिँ यो कोभिडको सङ्क्रमण भइहाले पनि चाहिँ त्यति नाजुक अवस्था, कमजोर अवस्था बनाएको छैन, भेन्टिलेटरको आवश्यकता नपर्ने अवस्था देखाएको हुनाले यो खोपलाई चाहिँ हामीले अनिवार्य गराएका छौँ र खोपको दायरा पनि बढाएका छौँ।
उनी थिए सहकर्मी रोशन भट्ट, कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापासँग कुराकानी गर्दै। धनगढी विमानस्थलको स्तरोन्नतिका लागि बजेट विनियोजन भएपछि नागरिक उड्डयन प्राधिकरणले सर्वेको काम सुरु गरेको छ। जग्गा अधिग्रहणका लागि सर्वे गर्न प्राधिकरणले प्राविधिक टोली धनगढी पठाएर काम सुरु गरेको हो। जग्गा अधिग्रहणका लागि भन्दै प्राधिकरणले केही समय अगाडि मात्र 1 अर्ब बजेट विनियोजन गरेको थियो। यता विमानस्थल आसपासका स्थानीयले समन्वय गरेर अगाडि बढ्न माग गरेका छन्। विमानस्थल स्तरोन्नतिमा सरकारलाई सहयोग गर्ने बताउँदै आएका स्थानीयले आफूहरूको व्यवस्थापनमा पनि चासो दिनुपर्ने माग गरेका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
विमानस्थल स्तरोन्नति गर्ने योजना सार्वजनिक भएको लामो समयपछि सर्भेका लागि प्राविधिक टोली धनगढी पुगेको हो। गत पुस 11 गते बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको बैठकले विमानस्थलका लागि बजेट विनियोजन गरेपछि सर्भेको काम अगाडि बढेको हो। यसले जग्गा अधिग्रहणको काम अगाडि बढ्ने संकेत पनि देखाएको छ। धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्ट।
सामान्य कता कहाँसम्म जाने रहेछ भनेर त्यो एक किसिमको अवलोकनको, त्यो फाइनल चाहिँ थिएन, त्यो अवलोकनको लागि मात्र एउटा टिम चाहिँ त्यसरी उतातिर जानुभएको हो। त्यसरी काम हुँदैछ भनेर उहाँहरूलाई जानकारी गराएकै हो। उहाँहरूले चाहिँ पनि काम गर्नको लागि अवरोध छैन, हाम्रो तर्फबाट कुनै पनि काम गर्नको लागि अवरोध छैन, चाँडोभन्दा चाँडो काम सम्पन्न होस्, भोलि गएर चाहिँ हामीले सही मुआवजा पाऊँ, हाम्रो त्यति मात्रै धारणा, हाम्रो ध्येय भनेको त्यति मात्रै हो भनेर चाहिँ उहाँहरूले भनिसकेका कुरो हो।
सरकारले धनगढी विमानस्थल विस्तारका लागि जग्गा अधिग्रहण हुने विषयलाई लामो समयदेखि अनिर्णयको बन्दी बनाएको थियो, तर पछिल्लो पटक भने 250 बिघा जग्गा अधिग्रहण हुने भनिएको छ। सोही अनुसार सर्वेको काम पनि सुरु गरिएको हो। तर उक्त क्षेत्रका स्थानीयले भने आफूहरूसँग कुनै पनि समन्वय नभएको भन्दै अवरोध जनाएका छन्। विमानस्थल छेउका स्थानीय समेत रहेका बुद्धटोल सुधार समितिका अध्यक्ष महेन्द्र विष्ट।
विमानस्थल विस्तारै नगर, हामीलाई विकासै चाहिएको होइन पनि यहाँको जनताले भन्न खोजेको छैन र हाम्रो उचित व्यवस्थापन गर्न सक्छ भने हामीलाई यसमा आपत्तिको विषय पनि होइन भनिएको। तर मुआब्जा दिने हकमा कति बेला तिनीहरूले मुआब्जा नै यसको एक वर्षपछि हाम्रो त्यसमा लाग्ने घरमा लाग्ने लागत उनीहरू दिन सक्छन् भने हामीलाई त्यो मुआब्जामा स्वीकार्य छ।
विमानस्थल विस्तारका लागि आफूहरूले पनि सहयोग गर्ने बताउँदै आएका स्थानीयले जग्गा अधिग्रहण गर्दा प्रभावित समुदायसँग समन्वय गर्नुपर्ने बताएका छन्। त्यहाँबाट विस्थापित हुने स्थानीयको उचित व्यवस्थापन र जग्गाको मुआब्जाको सवालमा सम्बन्धित निकायसँग छलफल गर्ने वरपरका नागरिकको धारणा छ। विमानस्थल छेउका अर्का स्थानीय नन्दा पन्त।
यस्तो कुरामा उसले चाहिँ हामीसँग पहिले कुरा गर्नु पर्यो। हामी विकास विरोधी पक्कै पनि होइनौँ र हाम्रो जो हामी आधा कट्टामा 5 धुरमा बसेका छौँ, हामीहरूको लागि अहिलेदेखि ठाउँमा हामी राख्छौँ भनोस् अथवा बजार व्यवस्थापन बजार मूल्याङ्कन अनुसार अहिले चाहिँ 1 लाख 10 लाख भनौँ 20 लाखमा भएको जमिन 10 वर्षपछि 1 करोडमा हुन्छ भने हामी त्यही बेलाको लिनेछौँ।
यता नागरिक उड्डयन प्राधिकरणले भने जग्गा अधिग्रहणमा स्थानीयको सहयोग अपरिहार्य रहेको र आवश्यकता अनुसार समन्वय पनि हुने जनाएको छ। अहिले एउटा टोलीलाई सर्वेमा खटाउने र अर्को टोलीलाई छलफलमा सक्रिय बनाउने तयारी प्राधिकरणको छ। फेरि एकपटक धनगढी विमानस्थलका प्रमुख भट्ट।
सही मूल्याङ्कन भोलिको दिनमा चाहिँ पाओस् भन्नकै लागि चाहिँ उहाँहरूले चाहिँ त्यो एकजुट देखाउनु खोज्नु भएको होला। त्यसलाई हामीले सकारात्मक रूपमै ल्याएको छौँ। उहाँहरूको साथीहरूलाई चाहिँ आउँदै हुनुहुन्छ, एकछिन बसेर चाहिँ हामी सल्लाह गर्छौँ।
दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
कैलालीको चुरेफेदीको राष्ट्रिय वन क्षेत्र पहिरो पीडितको नाममा खरिद बिक्री हुन थालेको छ। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 6 र चुरे गाउँपालिका वडा नम्बर 4 को सिमानामा पर्ने राष्ट्रिय वन क्षेत्र नक्कली पहिरो पीडितहरूले अतिक्रमण गर्दै खरिद बिक्री गर्न थालेका हुन्। चुरे गाउँपालिकाको तथ्याङ्कमा 271 परिवार मात्र पहिरो पीडित छन्, तर चुरेफेदीको राष्ट्रिय वन क्षेत्रमा 700 बढी परिवारको बसोबास छ। वन क्षेत्र अतिक्रमणको चपेटामा परेपछि स्थानीयले प्रशासनलाई गुहारेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
चुरेफेदीको राष्ट्रिय वन क्षेत्रमा गत वर्ष 60 पहिरो पीडित परिवारलाई गाउँपालिकाले अस्थायी व्यवस्थापन गरेको थियो। राजनीतिक शक्तिको दुरुपयोग गर्दै राष्ट्रिय वन क्षेत्रमा राखिएकाहरूको परिवारको संख्या अहिले 700 पुगेको छ। चुरे गाउँपालिकाको तथ्याङ्कमा 271 परिवार मात्र पीडित हुन्, बाँकी नक्कली पहिरो पीडितहरूले वन क्षेत्र अतिक्रमण गरेका हुन्। उनीहरूले राष्ट्रिय वनको क्षेत्र खरिद बिक्री समेत गर्दै आएको पाइएको छ। शिवगंगा धार्मिक वनका अध्यक्ष भीमप्रसाद गौतम।
लगभग 500-700 घर भइसकेका छन् त्यहाँ। अब तिनीहरूलाई उठाउने प्रयास पनि छैन। कहिले अब त्यो चुरेको अध्यक्ष र वडा अध्यक्ष अनि त्यहाँबाट माननीय छँदाखेरि अब थिए कि थिएनन् यो लेखराजजी सुरुवात गरेका हुन् त्यहाँ। अब हामीले राज्य पक्षकै मान्छे लागेका वास्तविक बाढी पीडित होलान् भनेर भन्यौँ। अहिले सिडिओलाई भन्दा सिडिओले होइन अर्को व्यवस्था नहुन्जेरी भनेर केही टाइम राखेको हो भन्छन्। सिडिओ अब त्यो अतिक्रमण उठाउनु त सिडिओको संयोजकत्वमा हुन्छ नि।
राष्ट्रिय वन क्षेत्रमा नक्कली पहिरो पीडितहरूको संख्या प्रत्येक दिन बढ्दै गएको छ। गौरीगंगा नगरपालिकाका सामुदायिक वनहरूले अतिक्रमण खाली गराउन माग गर्दै जिल्ला प्रशासन, सुदूरपश्चिमको वन मन्त्रालय र डिभिजन वन कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले राष्ट्रिय वन क्षेत्रको अतिक्रमणले सामुदायिक वनमा समेत प्रभाव पर्ने भन्दै खाली गराउन माग गरेका हुन्। डिभिजन वन कार्यालय कैलालीका प्रमुख केशव पराजुली।
त्यहाँ पहिला बाढी पीडित भनेर यो दैवी प्रकोप उद्धार समितिले राखेको रहेछ क्या मान्छे 2-3 साल अगाडि कहिले हो। अनि अब अहिले तिनीहरू बसे, तिनीहरूको वैकल्पिक व्यवस्था छ छैन त्यो थाहा भएन। अब तिनका नाममा अरू पनि आयो अरे क्या, तिनका नाता गोता, अब फुपू चेला मामा चेला साथीभाइ को को आए अब भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। अब यो वन अतिक्रमण नियन्त्रण व्यवस्थापन कार्यदलको अध्यक्ष चाहिँ संयोजक चाहिँ प्रमुख जिल्ला अधिकारी हुने व्यवस्था छ। अब त्यो हटाउँदाखेरि अब पहिला त अति वास्तविक बाढी पीडित को हुन्, अवास्तविक को हुन्, अब त्यो पनि छुट्याउनु पर्ने जस्तो देखियो।
राजनीतिक शक्तिको आडमा जिल्ला प्रशासनले गत वर्ष मौखिक रूपमा पहिरो पीडितलाई वन क्षेत्रमा बस्न अनुमति दिएको थियो। त्यसको जानकारी प्रमुख जिल्ला अधिकारी र डिभिजन वन कार्यालयका प्रमुखहरूलाई समेत छ। तर वन कार्यालयहरूले राष्ट्रिय वन क्षेत्र खाली गराउन वास्ता गरेका छैनन्। यता कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाको भनाइ यस्तो छ।
मिटिङमा कुरा पनि आएको थियो अघिल्लोपल्ट पनि, त्यो नआइकन पनि हामीले त्योबाट चाहिँ अब सुरुमै बस्न दिनु हुँदैन, बसेपछि हटाउन गाह्रो हुन्छ भनेको हो। त्यही भएर त्यहाँ त किनबेच पनि के के भइरहेछ अरे, त्यो भएर डिएफओ साहबलाई चाहिँ उहाँ तयारी गरेर अनि एक्सनमा जाने भन्ने कुरा भइरहेछ। त्यो उहाँसँग समन्वय गरेर गरौँला भन्ने कुरा भयो।
चुरे गाउँपालिकाले वास्तविक पहिरो पीडितको छानबिनका लागि भन्दै समिति समेत गठन गरेको थियो, तर उक्त समितिले पनि कुनै काम गरेको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी।
डडेलधुराका बाढी पीडितको जनजीवन कष्टकर बन्दै गएको छ। बाढी पहिरो पीडित भएको करिब 3 महिना बितिसक्दा पनि राहतको नाममा आश्वासन मात्रै पाउँदा उनीहरू झन पीडित बनेका हुन्। गत कार्तिक पहिलो साता पहिरोका कारण घरबारविहीन बनेका अजयमेरू एकका केशव पार्कीका परिवार हालसम्म पनि अर्काकै घरमा आश्रित छन्। यसैगरी जिल्लाका अन्य क्षेत्रका बाढी पीडितको अवस्था पनि दयनीय छ। कन्याबधुरा एकका दर्जन बढी परिवार पनि घरबारविहीन बनेका थिए। अमरगढी एकका पीडित परिवार पहिरो जोखिमले गर्दा गाउँ नै अन्यत्र सार्नुपर्ने माग गर्दै आएका छन्। सरकारले गत असोज कार्तिकमा आएको बाढीबाट प्रभावितलाई पुनर्निर्माण र पुनर्स्थापना गर्ने भन्दै 10 जिल्लाका 33 स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। मङ्सिर 21 गते माघभित्रै कार्यक्रम सञ्चालन गर्ने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको थियो। अहिलेसम्म स्थानीय तहको राम्ररी तथ्याङ्क समेत सङ्कलन हुन सकेको छैन भने पुनर्निर्माण र पुनर्स्थापनाको कुनै पनि सुरुवात हुन सकेको छैन। पहिरो पीडित अहिले पनि टहरामै बस्न बाध्य छन्।
सरकारले 5 पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि पुनर्निर्माण सुरु हुन सकेको छैन। घोषणा अनुसार विपद क्षतिग्रस्त संरचनाको पुनर्निर्माण तथा पीडितलाई पुनर्स्थापना गरिनुपर्नेमा कुनै काम सुरु नै भएको छैन। धनगढीदेखि अत्तरिया जोड्ने 6 लेन सडकको एउटा लेन सवारी पार्किङले कब्जा हुन थालेको छ। विगतमा 6 लेन सडकमा ट्याङ्कर पार्किङको समस्या रहेकोमा धनगढी नेसनल ट्रेडिङको जग्गामा ट्याङ्करका लागि पार्किङ स्थल बनेपछि त्यो समस्या लगभग टरेको छ। तर पछिल्लो समय सार्वजनिक सवारीसँगै मोटरसाइकल, ट्रक लगायतका सवारी साधनहरू सडकमा पार्किङ गर्न थालिएको छ। चटकपुरमा व्यापार गर्दै आएकी सुनिता दाहालले सडकमा जताततै सवारी पार्किङ हुँदा व्यापार व्यवसायमा असर गरेको बताएकी छन्। चटकपुरमा भेटिएका पैदल यात्री कोपिला बटालाले पनि जथाभावी पार्किङले समस्या बढेको बताएकी छन्। पैदल यात्रा गर्ने ठाउँमा सवारी पार्किङ गरिएको बताउँदै उनले पैदल यात्रीका लागि फुटपाथ नहुँदा थप समस्या रहेको बताएकी छन्। मोटरसाइकल चालक नरबहादुर साउदले भने गाडी पार्किङ गर्ने ठाउँ नहुँदा सडक छेउमै पार्किङ गर्न बाध्य भएको बताएका छन्। यता जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक वकिल बहादुर सिंहले पार्किङ व्यवस्थापनको कार्य जारी रहेको बताएका छन्। जथाभावी पार्किङ गर्ने 10-15 जना सवारी चालकलाई दैनिक कारबाही गर्दै आएको बताउँदै उनले पहिलेको भन्दा अहिले अव्यवस्थित पार्किङको समस्या कम भएको दावी गरेका छन्। फेरि पनि कोरोना भाइरसकै प्रसङ्ग। कोरोना संक्रमणको ग्राफ निरन्तर उकालो लाग्दै गए पनि सुदूरपश्चिमका सीमानाकाबाट भारत जाने क्रम भने रोकिएको छैन। कोरोना संक्रमणको जोखिमकै बीच मजदुरीका लागि सुदूरपश्चिमका नाका भएर भारत जाने क्रम नरोकिएको हो। भारतमा तीव्र रूपमा संक्रमण फैलिरहेको अवस्थामा त्रिनगर गौरीफन्टा र गड्डा चौकी नाका भएर दैनिक सयौं प्रदेशवासी भारत गइरहेका छन्। परिवार पाल्नकै लागि मजदुरी गर्न मुगलान पस्नुपर्ने बाध्यताको अन्त्य नभएको गुनासो उनीहरूको छ। एक रिपोर्ट। भारतसँग जोडिएका सुदूरपश्चिमका सीमानाकाको दृश्य अहिले झन दर्दनाक छ। हरेक दिन नाकामा आउजाउ गर्नेहरूको घुइँचो बढ्दै गएको छ। सोही घुइँचोमा परिवारको खुसी कमाउनका लागि मुगलान पस्नेहरूका व्यथाहरू पनि देखिन्छन्। आर्थिक अभावका कारण चुलो बाल्न मुस्किल भएपछि महामारीमै उनीहरू भारत लम्किरहेका छन्। त्रिनगर गौरीफन्टा नाकामा भेटिएका कैलालीको गोदावरी नगरपालिकाका देव साउद।
घरमा बसेर पनि अब साँझ बिहान खानालाई चाहिँ हुनु पर्यो नि, पैसा हुनु पर्यो आफूसँग। अब बाहिरतिर जब गरेरै मतलब कि पेट पाल्ने हो, परिवार पाल्ने हो, त्यस्तो चाहिँ नभइदिएको भए हुन्छ। जब चाहिँ हुनुपर्छ।
सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण जति छ त्यसको कैयौं गुणा बढी जोखिम भारतमा छ। तर स्वदेशमा रोजगारीका अवसर नपाएको भन्दै कोरोना महामारीमै भारत जानेहरूको संख्या पनि बढिरहेको हो। आर्थिक अभावकै कारण पढाइ छाडेर युवाहरू पनि भारत पस्न बाध्य भएका छन्। त्रिनगर गौरीफन्टा नाकामै भेटिएका कैलालीकै गणेश साउद।
इन्डिया त्यही रोजगारकै लागि खास गरी अब नेपालतिर त्यति खासै त्यस्तो जब पनि पाइन्न। अब सिकेको अनुसारको कामको भनौँ। कोरोना छ, बिना काम गरेर त केही खान लाउन सकिन्न नि त। अहिलेकै मात्रै सोचेर भएन, पछिसम्मको लागि पनि ल केही अहिले राम्रो गऱ्यो भने उमेरमै पछि गएर केही राम्रो हुन्छ भन्ने हिसाबमा त्यही भएर नै अहिले नै दुःख गरिरहेको हो।
स्थानीय तहको निर्वाचनमा गाउँ गाउँमा सिंहदरबार पुग्ने नारा लगाइएको थियो। जनप्रतिनिधिको 5 वर्ष कार्यकाल सकिनै लाग्दा पनि मजदुरी गर्नकै लागि भारत जानुपर्ने अवस्थाको अन्त्य हुन सकेको छैन। जनप्रतिनिधिले निकटका व्यक्तिलाई सरकारी जागिर दिए पनि योग्य तर पहुँच नभएका नागरिक भने भारत पस्न बाध्य छन्। अछामबाट भारत जानका लागि त्रिनगर गौरीफन्टा नाकामा पुगेका हरिश ओड।
शोषक सामन्तीकोहरूले अहिलेसम्म गाउँमा खासै त्यति काम पनि भइरहेको छैन। रोजगार छैन भने इन्डियातिर त जानै पर्यो। नेताहरूले बोलेको त अब भन्छन् त अब यसो गरौँला उसो गरौँला सबै भन्छन्, गर्दा कोही नि हो, सब आफ्नो मतलब खालि अब आफ्नो भोटरका लागि मात्र। त्यसो भएर त रुष्टै भइहाल्छ।
अहिले कोरोना महामारीले मजदुरी छाडेर जति नेपाली स्वदेश फर्किरहेका छन् सोही हाराहारीमा रोजगारीका लागि भारत पनि गइरहेका छन्। त्रिनगर गौरीफन्टा नाका भएर मात्रै दैनिक 300 भन्दा बढी प्रदेशवासी भारत गइरहेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब परीक्षक चक्र शाह।
आउने सङ्ख्यामा चाहिँ अब 500-600को हाराहारीमा आउँछन्, जाने चाहिँ 300-400 जनाको हाराहारीमा भनौँ एभरेजमा त्यतिमा गइरहेछन्।
दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी। बाँकी खबर। डोटी जिल्लामा चिसो बढेसँगै रुगाखोकी तथा ज्वरोका बिरामीको संख्या दिनहुँ बढ्दै गएको छ। जिल्लाका सरकारी निजी अस्पताल तथा पोलिक्लिनिकहरूमा बिरामीको चाप बढ्दै गएको हो। अस्पतालमा दैनिक जसो सयौंको संख्यामा रुगाखोकी तथा ज्वरोका बिरामी उपचारका लागि आउने गरेको शैलेश्वरी अस्पताल दिपायल पिपल्लाका चिकित्सक लोकेन्द्र बोहराले बताएका छन्। रुगाखोकी तथा ज्वरो भएका बिरामीले PCR जाँच गरे कोरोना पोजिटिभ देखिने गरेको जनाउँदै उनले गाउँघरमा भएका ज्वरोका बिरामी अस्पताल नआउने र PCR पनि जाँच नगर्ने बताएका छन्। यसैगरी जिल्ला अस्पतालमा पनि रुगाखोकी तथा ज्वरोका बिरामीको संख्या दैनिक बढ्दै गएको अस्पतालका सूचना अधिकारी अमर भाटले बताएका छन्। उनका अनुसार अहिले जिल्लामा दैनिक जसो 50 देखि 60 जनासम्म रुगाखोकी तथा ज्वरोका बिरामी उपचारका लागि जिल्ला अस्पताल आउने गरेका छन्। उपचार गर्न आउनेहरूमा बालबालिका तथा वृद्धवृद्धा बढिरहेको उनले बताएका छन्। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। जिल्ला अस्पताल बैतडीमा जडान भएको भेन्टिलेटर हालसम्म सञ्चालनमा आएको छैन। गत वर्ष जडान भएको भेन्टिलेटर सहितको आइसियु सञ्चालनमा आउन नसकेको हो। दक्ष जनशक्तिको अभावमा भेन्टिलेटर प्रयोगमा आउन नसकेको जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्त राज जोशीले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा जिल्ला अस्पताल बैतडीमा जडान भएको भेन्टिलेटर सहितको 2 शैय्याको आइसियु कक्ष सञ्चालनमा आउन नसकेको हो। कोरोना भाइरसका जटिल खालका बिरामीलाई मध्यनजर गरेर भेन्टिलेटर सहितको आइसियु कक्ष स्थापना गरिएको भए पनि दक्ष जनशक्तिको अभावमा सञ्चालनमा आउन नसकेको अस्पतालका प्रमुख डाक्टर जोशीले बताएका छन्। सुदूरपश्चिमका पहाडी भूभागमा केही स्थानहरूमा हल्का वर्षा र हिमपात भएको छ। खप्तड क्षेत्रमा हिजो बिहानदेखि नै हल्का हिमपात भइरहेको छ भने अन्य विभिन्न जिल्लामा वर्षा पनि हुन थालेको छ। मौसमविद शान्ति कँडेलले धनगढीमा हल्का वर्षाको सम्भावना रहेको बताउँदै चिसो अझै बढ्ने जानकारी दिएकी छन्। हिजो धनगढीको अधिकतम तापक्रम 12.8 मापन गरिएको थियो भने न्यूनतम तापक्रम 10.4। न्यूनतम तापक्रम औसत नै भए पनि अधिकतम तापक्रम घटेपछि चिसो बढी महसुस भएको उनले बताएकी छन्। उनका अनुसार हाल देशमा पश्चिमी वायुको प्रभावले गर्दा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। साथै पश्चिम र पूर्वी तराई भेगमा होस्सु कुहिरो लागेको छ। यस्तै हिमाली जिल्लाहरूमा पनि चिसोका कारण जनजीवन प्रभावित भएको छ। र धनगढीमा लागु औषध सहित 3 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 2 ट्राफिक चोकमा द्रोण बहादुर रावलले सञ्चालन गरेको ग्लोबल मोबाइल ग्यालरीमा लागु औषध कारोबार भइरहेको भन्ने सूचनाका आधारमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी 5 का पसल सञ्चालक द्रोण बहादुर रावल, वडा नम्बर 2 बस्ने 29 वर्षका टेक विष्ट र वडा नम्बर 4 का 30 वर्षीय मनिष भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनीहरूको साथबाट 1 ग्राम 550 मिलिग्राम खैरो हेरोइन फेला परेको बताइएको छ। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। यस्तै धनगढीमा उपचारका लागि अस्पतालमा लगिएपछि फरार भएका एक थुनुवा पुनः पक्राउ परेका छन्। बैतडीको पाटन नगरपालिका 8 का केशव सिंह भाट कैलाली प्रहरीको हिरासतमा थिए। उनलाई पेट दुख्ने समस्या आएपछि गत मङ्सिर 6 गते धनगढीको निसर्ग अस्पताल लगिएको थियो, तर उनी शौचालय जान्छु भन्दै त्यहाँबाट फरार भएका थिए। प्रहरीले खोजी गर्ने क्रममा बुधबार उनलाई कञ्चनपुरबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। गत कार्तिक 27 गते ठगी मुद्दामा पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै कैलाली प्रहरीले चोरी मुद्दाका एक फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको बर्दगोरिया गाउँपालिका 1 का अशोक जनाला रहेका छन्। उनलाई सोही ठाउँमा लुकिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पक्राउ परेका उनलाई आवश्यक कारबाहीका लागि जिल्ला अदालत कैलालीमा जिम्मा लगाइएको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढी विमानस्थलको स्तरोन्नतिका लागि बजेट विनियोजन भएपछि प्राधिकरणद्वारा सर्वेको काम सुरु। समन्वय गरेर अगाडि बढ्न प्रभावित क्षेत्रका स्थानीयको आग्रह। सुदूरपश्चिममा एकै दिन 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 3000 नाघ्यो। कञ्चनपुर र डडेलधुरा प्रशासनद्वारा अत्यावश्यक बाहेकका सबै सेवा बन्द। बाढी पहिरो पीडितको नाममा अतिक्रमणमा परेका कैलालीको चुरेफेदीको वन क्षेत्र खरिद बिक्री हुँदै राष्ट्रिय वनमा 700 बढी टहरा निर्माण, खाली गराउन स्थानीयले प्रशासन गुहारे। र कोरोना संक्रमण हत्तै बढे पनि सुदूरपश्चिमका नाकाबाट भारत जाने क्रम रोकिएन। स्वरोजगारका कार्यक्रम नल्याएको भन्दै तीन तहका सरकारप्रति तीव्र असन्तुष्टि।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।